दर्शकवृन्द, सत्य कुरा लुकाएर कहिले पनि लुक्दैन भने जस्तै बिचरी भुन्टीले आफूलाई फसाउने व्यक्ति को रहेछ त्यो सबै थाहा पाएकी छिन्। हो दर्शकवृन्द, बिचरी भुन्टीलाई त्यसरी फसाउने त्यस व्यक्तिको जिन्दगीमा भुन्टीले ठुलो पहिरो ल्याउने छिन् अनि त्यस व्यक्तिलाई त्यत्तिकै कदापि पनि छोड्ने छैनन्। हो दर्शकवृन्द, भुन्टीले त्यसरी आफूलाई फसाउने व्यक्तिलाई अब दह्रो सजाय दिलिन् त त्यो कुरामा के भूपेन्द्रले भुन्टीलाई साथ देलान् त? अब के होला त? अबको आउँदो भागमा भुन्टी सबै दोषहरूबाट मुक्त हुने हुन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? के अबको आउँदो भागमा भुन्टी आफूलाई लागेका सबै अपराधहरूबाट मुक्त हुन्छन् त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, अबको आउँदो भागमा भुन्टीले त्यस अपराधीलाई दह्रो सबक सिकाउनुपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोमा भुन्टी भनेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईहरू एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू यस कारणले खुसी हुनुहुन्छ होला कि भुन्टीले आफूलाई फसाउने त्यस गुन्डालाई चिनेकी छिन्। अब भुन्टीलाई लागेका सबै अपराधहरू, सबै अन्यायका ती पाटाहरू अब क्लियर हुनेछ। त्यस पछाडि त बिचरी भुन्टीको त्यो मुहारमा पनि खुसी आउनेछ, जुन कुराले तपाईँ हामी एकदमै खुसी भएका छौँ। हो दर्शकवृन्द, आजको यस भिडियोमा भने आउँदो भागको बारेमा चर्चा लिएर आएको छु, त्यसैले अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, अर्को खुसीको कुरा त यो छ कि सुकुमाया पनि हिरोनी बन्ने भएकी छिन्। हो दर्शकवृन्द, जब टोकलेले सुकुमायालाई त्यस फिल्मका डाइरेक्टरहरू भएको ठाउँमा लिएर आउँछन्, सुकुमायालाई ती डाइरेक्टरहरूले देखे पछाडि एकदमै छक्क परेका छन् अनि निकै लोभिएका छन्। हो दर्शकवृन्द, एउटा निर्देशकले त सिधै हुन्छ भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, तिनीहरूले सुकुमायालाई मन नपराउनु पनि त कसरी? सुकुमाया वास्तवमा कुनै हिरोनीभन्दा कम छैनन्। सुकुमायाको बोल्ने तरिका अनि काम गर्ने तरिका, उसको प्रस्तुत हुने शैली कति धेरै फरक छ, उक्त कुरा त उनीहरूलाई के नै थाहा छ र। दर्शकवृन्द, एउटा निर्देशकले भने सुकुमायालाई फिल्ममा खेल्नको लागि स्वीकार गरेको, तर उसले फिल्म खेल्नको लागि काठमाडौँ आउनुपर्ने, उसका परीक्षाहरू सबै त्यहाँ लिने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि ओखले पनि एकदमै खुसी भएका छन्। दर्शकवृन्द, बिचरी सुकुमायाको सानैदेखि हिरोनी बन्ने चाहना पनि पुरा भए जस्तो देखिएको छ। दर्शकवृन्द, एउटा निर्देशकले भने उक्त फिल्ममा हिरोनीले बोल्न नसकेको डायलग आफूले बोलेर उक्त डायलगलाई सुकुमायालाई बोल्नको लागि दिएका छन्। हो दर्शकवृन्द, सुकुमायाले भने उक्त डायलग जस्ताको त्यस्तै एकदमै राम्रो अनि अर्ग्यानिक तरिकाले प्रस्तुत गरेकी छिन्। दर्शकवृन्द, सुकुमायाको त्यो स्टाइल देखे पछाडि त दुवैजना निर्देशकहरू एकदमै मोहित भएका छन् अनि सुकुमायालाई हिरोनी बनाउने पक्का 100मा 100% नै हुन्छ भन्ने कुरा व्यक्त गरेर सुकुमायालाई उनीहरूको ठेगाना दिएर उनीहरू त्यहाँबाट बिदा भएका छन्। हो दर्शकवृन्द, यसरी सुकुमाया हिरोनी बन्ने।
कुराले ओखले पनि एकदमै खुसी भएका छन्। उसको खुसीको त सीमा नै छैन। दर्शकवृन्द, सुकुमाया पनि एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, तपाईहरू सम्पूर्णलाई पनि यो कुराले खुसी त दिएकै होला। दर्शकवृन्द, अनि उता सहरमा भने बिचरा टोक्लेको अवस्था एकदमै गम्भीर भएको छ। ऊ धेरै नै चिन्तामा डुबेका छन्। हो दर्शकवृन्द, बिचरी भुन्टीको आमालाई आज दिन प्रतिदिन सुधार हुनुपर्ने ठाउँमा एकदमै गाह्रो हुँदै गइरहेको अवस्था रहेको छ। बिचरा टोकलेसँग गोजीमा एक रुपियाँ पनि छैन। त्यस्तो अवस्थामा आफ्नी आमालाई कसरी उपचार गर्ने हो भन्ने कुराले एकदमै चिन्तामा डुबेका छन्। दर्शकवृन्द, बिचरा भुन्टीको दाइले कसरी उक्त कुरालाई पुरा गर्न सकुन् त? न त उसँग राम्रो जागिर नै छ, न त पैसा नै छ। त्यो कुरामा एकदमै चिन्ता गरेर बसिरहेका हुन्छन् दर्शकवृन्द। अनि त्यही समयमा भुन्टीले पनि आफ्नो दाइलाई फोन गरेकी छिन्। हो दर्शकवृन्द, भुन्टीले पनि आफ्नो आमाको स्वास्थ्य अवस्था एकदमै बिग्रिँदै गइरहेको कुरा पनि थाहा पाएकी छिन्। दर्शकवृन्द, थाहा पाए पछाडि बिचरी भुन्टी पनि निकै नै धेरै दुखी भएकी छिन्। दर्शकवृन्द, बिचरी भुन्टीले भने जसरी भए पनि आफ्नी आमालाई ठिक पार्नुपर्छ, हामीले जेसुकै गर्न पनि पछाडि हट्नु हुँदैन, चाहे आमालाई आइसियुमा राखेर उपचार गर्नु परे पनि जसरी भए पनि पैसाको म्यानेज गरेर गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, टोकलेले पनि हिजोको दिनमा आफ्नी आमाको सही समयमा उपचार गर्न नसकेको अनि दम बढ्दै गर्दाखेरि दमको लागि आवश्यक पर्ने कुनै पनि उपचार नभएको कारणले गर्दाखेरि झनै धेरै गाह्रो भएको कुरा पनि सबै कुराहरू बताएका छन्। हो दर्शकवृन्द, बिचरी भुन्टीले भने त्यसरी आइसियुमा राखेर उपचार गर्नको लागि धेरै पैसा लाग्ने भएको कारणले गर्दाखेरि त्यो समयमा उसको श्रीमानसँग पनि राम्रो सम्बन्ध नभएको कारणले गर्दाखेरि भुन्टीले आफ्नो दाइ टोकलेलाई आफ्नो ससुराली घरमा कुराकानी गरेर आमाको उपचार गर्दै गर्नको लागि अनुरोध पनि गरेकी छिन्। अनि आमाको उपचारमा लागेका सबै पैसाहरू आफै काम खोजेर कमाएर तिर्ने बाचा पनि गरेकी छिन्। हो दर्शकवृन्द, बिचरी भुन्टीले आफ्नी आमालाई कति धेरै माया गर्छिन् त, तर के गर्नु दर्शकवृन्द, बिचरी भुन्टीको श्रीमान राम्रो परेनन्, भुन्टीको त्यो घर पनि राम्रो परेनन्, नत्र त भुन्टीलाई कति धेरै सजिलो हुन्थ्यो त। दर्शकवृन्द, यतातिर भुन्टीको बुवा भने निकै धेरै आत्तिरहेका छन्। बिचरा उसले आफ्नो छोरा टोकलेलाई खोजिरहेका छन्। दर्शकवृन्द, भुन्टीको बुवाले पनि टोकलेलाई फोन गरेर कता हराइस भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, टोकलेले पनि सबै कुराहरू व्यवस्थापन गर्नको लागि पैसाको खोजी गर्नको लागि आफू बाहिर निस्किएको भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, टोकलेले भने पैसाको व्यवस्था गर्न नसकेको, तर जसरी भए पनि पैसाको व्यवस्था गर्ने कुरा पनि आफ्नो बुवासँग गरेका छन्। हो दर्शकवृन्द, बिचरा टोकलेले कसरी पैसा व्यवस्थापन गरून् त, उसको कुनै पनि बाटो छैन। दर्शकवृन्द, यता ससुरालीमा पैसा मागो भने आफ्नै श्रीमतीसँगको सम्बन्ध पनि राम्रो छैन। टोकलेले त बिचरी भुन्टीलाई भाउजूसँगको सम्बन्ध राम्रो छ भनेर सबै कुराहरू ढाँटेका हुन्, तर आफूलाई पर्ने सबै पीडाहरू त उसैलाई छ नि। हो दर्शकवृन्द, केही पनि बाटो नदेखेपछि टोकलेले आफ्नो ससुरा बुवालाई फोन गरेर सबै कुराहरू बताएका छन्। अनि जति सक्दो धेरैभन्दा धेरै पैसा सहयोग गर्नको लागि पनि बिन्ती बिसाएका छन्। तर दर्शकवृन्द, ससुरा बुवाले भने दमको रोगी लागे पछाडि कुनै पनि हालतमा उपचार गर्न नसकिने उक्त रोगीलाई त आइसियुमा राख्नुपर्ने र आइसियुमा राख्दै गर्दाखेरि पैसाको खोलो बगाउनु पर्ने सबै कुराहरू व्यक्त गरेका छन्। तर दर्शकवृन्द, आफू धेरै नै समस्यामा परेको कारणले गर्दाखेरि धेरैभन्दा धेरै पैसा सहयोग गर्नको लागि आफ्नो ससुरालाई एकदमै बिन्ती गरेका छन्। तर दर्शकवृन्द, ससुराले भने आफ्नी छोरी पूर्णिमासँग सल्लाह गरेर सबै कुराहरू भन्ने कुरा व्यक्त गरेर फोन राखिदिएका छन्। हो दर्शकवृन्द, बिचरा टोकलेको एउटै आशा ससुरा बुवा थिए, तर ससुरा बुवाले पनि त्यस्तो भने पछाडि एकदमै दुखी भएका छन्। हो दर्शकवृन्द, वास्तवमा जो व्यक्तिलाई अप्ठ्यारो परेको हुन्छ त्यो समयमा त्यो व्यक्तिलाई कसैले पनि सहायता गर्दैनन्। यहाँ आफ्ना आफन्त भनेको त हुँदा मात्र आगो ताप्ने हुन्। दर्शकवृन्द, ठ्याक्कै यो कुरा पनि भुन्टी सिरियलमा पुष्टि भएको छ। हो दर्शकवृन्द, सबै टोकलेले त्यस्तो कुराहरू सुनाएको भन्दै ससुरा बुवाले भने ती सबै कुराहरू आफ्नी छोरी पूर्णिमालाई सुनाएका छन्। दर्शकवृन्द, पूर्णिमा भने एउटा रिसमा बसेकी छिन्। उसले कुनै पनि हालतमा ज्वाइँलाई पैसा नदिनको लागि आज्ञा दिएकी छिन्। दर्शकवृन्द, उक्त पैसा टोकलेले कुनै पनि हालतमा कमाएर तिर्न नसक्ने भएको कारणले गर्दा कुनै पनि सहयोग नगर्नको लागि अनुरोध गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा पूर्णिमा त हिजोको दिनमा एकदमै बुझ्ने अनि सहनशील महिला जस्तो लागेको थियो, तर वास्तवमा होइन रहेछिन्। हो दर्शकवृन्द, आज आफ्नै श्रीमानलाई त्यति धेरै अप्ठ्यारो पर्दै गर्दा पनि पूर्णिमाले सहयोग नगर्नको लागि अनुरोध गरेकी छिन्। दर्शकवृन्द, अरू व्यक्तिको त कुरै छोडिदिनुहोस्, अप्ठ्यारोमा आफ्नै श्रीमती पनि टाढिएर जान्छन् भने तितो सत्य कुरालाई यहाँ देखाइएको छ। हो दर्शकवृन्द, अनि उता भने भुन्टीकी आमालाई एकदमै धेरै गाह्रो भइरहेको छ। दर्शकवृन्द, के गर्नु, बिचरी आज भुन्टीकी आमालाई यति धेरै गाह्रो हुनुमा सबैभन्दा ठुलो कारण भनेको उनीहरूको गरिबीपना नै हो। दर्शकवृन्द, उता बालकुमारीले चाहिँ आफ्नी छोरी भूमिकालाई फोन गरेर निकै सम्झाइ जस्तो गरेकी छिन् अनि आफ्नी बुहारी भुन्टीलाई जेलमा हालेको त भन्दै विभिन्न कुराहरूले उचालेकी पनि छिन्। हो दर्शकवृन्द, भूमिकाले पनि त्यताको सबै कुराहरू सुनाएकी छिन्। दर्शकवृन्द, त्यो सुनेर भुन्टीकी सासू बालकुमारीले चाँडोभन्दा चाँडो भुन्टीलाई जेल हाल्नुपर्छ भन्ने कुरामा पनि प्रोत्साहन गरेकी छिन्। हो दर्शकवृन्द, बालकुमारीले आफ्नी छोरी भूमिकालाई राम्रो कुरा सिकाउनु त कहाँ छ कहाँ, आज उल्टै ती सबै गल्तीहरू अनि आफ्नी छोरीको जिन्दगीमा लागेका ती इज्जतका धब्बाहरूलाई छोप्नको लागि छोरीको विवाह गरिदिने कुरा पनि गरेकी छिन्। अनि केटा बाहिर विदेशमा बस्ने अनि उतै बसेर घरजम गर्ने र चाँडै नै विवाह गरे पछाडि भूमिकालाई पनि उसले विदेशमै लाने भन्ने सबै कुराहरू पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आफ्नै आमाको मुखारबिन्दुबाट ती सबै कुराहरू सुने पछाडि भूमिकाले भने ती कुराहरूको विचार गरेर आफू विवाह गर्ने कि नगर्ने उक्त कुराको निर्णय दिन्छु भन्ने कुरा पनि सुनाएकी छिन्। हो दर्शकवृन्द, अनि भूमिकाले भने ती सबै कुराहरू आफ्नो भीमदाईलाई सुनाएकी छिन्। दर्शकवृन्द, भीमदाईले पनि जे कुरा सही हुन्छ त्यही गर भनेर आज्ञा पनि दिएका छन्। हो दर्शकवृन्द, भूमिकाले भने आफू विवाह गर्नुभन्दा अगाडि भुन्टीलाई त्यस घरमा निकै पाठ सिकाएर अनि उसलाई जेल पठाएर मात्र आफू विवाह गर्छु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिचरी भुन्टीले पनि आफ्नी आमालाई उपचारको लागि आर्थिक रूपमा सहयोग गर्छु कि भनेर विभिन्न कामहरू खोज्दै हिँडिरहेकी छिन्। हो दर्शकवृन्द, भुन्टीले बाटोमा हिँड्दै गरेको एकजना पुरुषलाई कामको लागि बिन्ती गरेकी छिन्। तर दर्शकवृन्द, त्यस पुरुषले भने कामको लागि धेरै पढेको महिला चाहिएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर नपढेका महिलाहरूले गर्ने काम पाइयो भने मलाई सूचना दिनुहोला भन्दै बिचरी भुन्टीले त्यस व्यक्तिको नम्बर पनि मागेकी छिन्। तर दर्शकवृन्द, त्यही समयमा एकदमै सानो अनि नराम्रो सोच राख्ने भुन्टीको आफ्नै श्रीमान भूपेन्द्रले भुन्टीलाई उक्त पुरुषसँग बोल्दै गरेको देखेका छन्। त्यो देखे पछाडि भूपेन्द्र भुन्टीको पछाडि पछाडि आएर किन त्यो पुरुषसँग बोलेको भन्दै सबै कुराहरू सोधेका छन्। दर्शकवृन्द, बिचरी भुन्टीले पनि आफ्नै आमाको उपचारको सहयोगको लागि काम गरेर आमाको उपचार गर्नको लागि कामको लागि त्यस व्यक्तिसँग बोलेको भन्ने कुरा पनि सुनाएकी छिन्। तर दर्शकवृन्द, भूपेन्द्रले भने आफू व्यावसायिक भएको कारणले गर्दाखेरि आफ्नो इज्जतलाई ख्याल गरेर कुनै पनि काम गर्नु पर्दैन, सबै उपचार दाइले नै गर्नुहुन्छ भन्दै भुन्टीलाई अनेकौं कुराहरू भनेका छन्। हो दर्शकवृन्द, भूपेन्द्रले त भुन्टीलाई हस्पिटल जानको लागि पनि दिएका छैनन्, खुरुक्क घरमा गएर बस भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई अनेकौं कुराहरूले सम्झाएकी छिन्, तर भूपेन्द्रले कति पनि सम्झेका छैनन्। भूपेन्द्रले त उल्टै भुन्टीलाई गाली गर्दै भुन्टीलाई जबरजस्ती तानेर आफ्नो घरतिर पठाएका छन्। हो दर्शकवृन्द, बिचरी भुन्टीले के नै गर्न सक्थिन् र आफ्नो श्रीमान अफिस गए पछाडि बिस्तारै लुकेर ऊ आफ्नी आमालाई हस्पिटलमा भेट्नको लागि अनि काम खोज्नको लागि अगाडि बढेकी छिन्। दर्शकवृन्द, भगवानले पनि राम्रो व्यक्तिलाई कति दिनसम्म दुःख दिएर राख्न सक्छन् र? हो दर्शकवृन्द, भुन्टीको जिन्दगीमा लागेका ती सबै आरोपहरूलाई अन्त्य गर्नको लागि भगवानले पनि भुन्टीलाई फसाउने त्यस व्यक्तिको परिचय दिलाएका छन्। हो दर्शकवृन्द, भुन्टी हिँड्दै गर्दाखेरि त्यही पल्ला घरको दाईले गुन्डासँग फोन गर्दै गरेको सबै कुराहरू भुन्टीले सुनेकी छिन्। हो दर्शकवृन्द, अनि त्यस व्यक्तिको मुखारबिन्दुबाट भुन्टीलाई फसाउने अरू कोही नभएर त्यही व्यक्ति रहेछ भन्ने कुरा पनि भुन्टीले थाहा पाएकी छिन्। हो दर्शकवृन्द, आफूलाई त्यसरी फसाउने व्यक्ति को रहेछ भन्ने कुरा भुन्टीले प्रष्ट थाहा पाएकी छिन्। दर्शकवृन्द, अब भुन्टीले त्यस अपराधी पापीलाई त्यत्तिकै छोड्ने छैनन्। हो दर्शकवृन्द, ती गुन्डाहरूलाई भुन्टीको पावर के नै थाहा छ र? भुन्टीले चाहिन् भने जे पनि गर्न सक्छिन्। दर्शकवृन्द, अब भुन्टी आफूलाई लागेका ती सबै आरोपबाट कसरी बाहिर निस्किलिन् त यो हेर्नको लागि त बाँकी नै छ। यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।